नेपालको परराष्ट्र नीतिमा समय समयमा देखिने उतार चढावले गर्दा कुनै पनि प्रधानमन्त्रीको विदेश भ्रमणलाई नेपालको भूराजनीतिक धरातलमा निकै गहिरो चासोका साथ हेर्ने गरिएको छ। विश्वमञ्चमा नेपालको उपस्थिति, ठूला शक्तिशाली राष्ट्रसँगको सम्बन्ध विस्तार र बहुपक्षीय सङ्गठनहरूमा सहभागिता जस्ता विषयहरूले सधैँ मुलुकभित्र बहस र विवाद सिर्जना गर्ने गरेका छन्। कतिपयले सरकारको कदमलाई अन्ध समर्थन गर्छन् भने कतिपयले तीखो आलोचना। तर वास्तविक प्रश्न भनेको यसरी भएका गतिविधिले नेपाललाई दीर्घकालीन रूपमा के लाभ पुर्याउँछन् भन्ने हो। हालै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको 5 दिने चीन भ्रमण पनि त्यस्तै बहसको केन्द्रमा छ। यो भ्रमणलाई कतिले त केवल औपचारिक कार्यक्रमको रूपमा व्याख्या गरेका छन्, जसमा प्रधानमन्त्रीले चीनको विजय परेडमा सहभागी मात्र भए भन्ने धारणा राख्छन्। तर यथार्थमा हेर्दा यस भ्रमणले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति बलियोसँग देखाउने अवसर दिएको छ। तियानमेन स्क्वायरमा आयोजना गरिएको विजय परेडदेखि साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनसम्म प्रधानमन्त्री ओलीले विभिन्न बैठक र भेटघाट मार्फत नेपाललाई प्रकट गर्ने प्रयत्न गरेका थिए। यसरी हेर्दा यो भ्रमण केवल एक औपचारिक यात्रा मात्र नभई नेपालको कूटनीतिक क्षितिजलाई फराकिलो बनाउन गरिएको प्रयासको हिस्सा हो भन्ने देखिन्छ। चीनको विजय परेडमा प्रधानमन्त्री ओलीको सहभागिताभित्र गहिरो प्रतीकात्मक अर्थ लुकेको छ। जापान विरुद्ध चीनले जितेको सम्झनामा आयोजना गरिएको यो कार्यक्रममा सहभागी हुनु भनेको चीनसँगको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउने सङ्केत हो। तर नेपालभित्र कतिपयले यो कदमलाई आलोचनाको दृष्टिले पनि हेरे। उनीहरूको तर्क छ, जापान नेपालको ठूलो विकास साझेदार मुलुक हो। यस्तो अवस्थामा उसको विरुद्धको विजय उत्सवमा सहभागी हुनु उपयुक्त थिएन। यद्यपि भूराजनीतिक सन्दर्भमा हेर्दा यो उत्सव केवल ऐतिहासिक घटनाको सम्झना गरिएको कार्यक्रम थियो, जसलाई हालको जापानसँग प्रत्यक्ष जोड्नु गलत हुन्छ। चीनले यसलाई आफ्नो राष्ट्रिय गौरवको क्षणका रूपमा प्रस्तुत गरेको थियो र त्यसमा सहभागी हुनु नेपालको कूटनीतिक लचकता र सन्तुलन प्रदर्शन गर्ने काम बनेको छ। प्रधानमन्त्री ओलीको भ्रमण केवल परेडमा सीमित थिएन। उनले सी जिनपिङसँग द्विपक्षीय भेट गरेर नेपालको संवेदनशील विषय लिपुलेक मुद्दा उठाए। भारत र चीनबीच भएको सहमतिको कारण नेपालको सार्वभौमिकता चुनौतीमा परेको अवस्थामा प्रधानमन्त्रीले सो मुद्दा उठाउनु महत्त्वपूर्ण थियो। यद्यपि चिनिया पक्षले यस विषयमा प्रत्यक्ष प्रतिक्रिया दिन चाहेन, जसलाई कतिपयले बेवास्ता भनेर व्याख्या गरेका छन्। तर कूटनीतिक भाषामा हेर्दा नेपालले आफ्नो आवाज राखेको मात्र पनि सन्देशका हिसाबले महत्त्वपूर्ण हुन्छ। कम्तीमा पनि भारतले यो सङ्केत पाएको छ कि नेपाल आफ्नो भूमिकामा दृढ छ। यता चीनको विज्ञप्तिमा नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईलाई समर्थन गरेको उल्लेख भएपछि भने थप विवाद चुलियो। नेपालले विगतमा कुनै पनि सैन्य गठबन्धनमा नजाने घोषणा गरेको थियो, तर चीनको वक्तव्यमा नेपाललाई जीएसआई समर्थक देखाइएकोले राजनीतिक वृत्तमा शङ्का उत्पन्न भएको छ। प्रधानमन्त्रीको भ्रमण दलमा सहभागी मन्त्रीहरूले भने नेपालले कुनै पनि औपचारिक समर्थन नगरेको बताएका छन्। यसले देखाउँछ कि ठूलो शक्तिहरूसँगको सम्बन्धमा कहिलेकाहीँ हाम्रो नीतिगत अस्पष्टता प्रकट हुन्छ, जसलाई समयमै प्रष्ट पार्न नसक्दा विवाद उत्पन्न हुन्छ। प्रधानमन्त्री ओलीले साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा नेपाललाई पूर्ण सदस्य बनाउन प्रस्ताव गरे। अहिले नेपाल केवल डायलग पार्टनरको हैसियतमा छ। यदि पूर्ण सदस्यता पाउन सकियो भने नेपाललाई चीन, रुस, भारत जस्ता शक्तिशाली राष्ट्रहरूसँग समान तहमा बस्ने अवसर मिल्छ। यो केवल कूटनीतिक गर्वको कुरा मात्र होइन, आर्थिक र रणनीतिक दृष्टिले पनि फाइदाजनक हुन सक्छ। चीनले सम्मेलनमा सदस्य राष्ट्रहरूलाई ठूलो आर्थिक सहयोग दिने घोषणा गरेको छ। नेपालले पूर्ण सदस्य बनेर ती अवसरको लाभ लिन सक्नेछ। यसैगरी प्रधानमन्त्री ओलीले बहुपक्षीयताको महत्त्व जोडेर प्रस्तुत गरेका विचारहरू पनि उल्लेखनीय छन्। आजको विश्व बहुध्रुवीय दिशामा अगाडि बढिरहेको छ। अमेरिका मात्र शक्ति होइन भन्ने कुरा स्पष्ट हुँदै गएको छ। चीन, भारत, रुस जस्ता मुलुकहरूले नयाँ शक्ति सन्तुलन बनाउन खोजिरहेका छन्। यस्तो अवस्थामा नेपालले असंलग्न परराष्ट्र नीति अपनाउँदै पनि विभिन्न मञ्चहरूमा सक्रिय रहनुपर्छ, बहुपक्षीय सहकार्यलाई प्राथमिकता दिनुपर्छ भन्ने ओलीको अभिव्यक्ति नेपाललाई नयाँ अवसरतर्फ उन्मुख गराउने खालको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटलाई पनि यस भ्रमणको ठूलो उपलब्धि मानिएको छ। नेपाल र रुसबीच 1956देखि नै कूटनीतिक सम्बन्ध रहे पनि पछिल्ला वर्षहरूमा त्यो खासै सक्रिय थिएन। तर यसपटकको भेटमा ओलीले नेपाली विद्यार्थीका लागि छात्रवृत्ति बढाउन, सिधा हवाई उडान सुरु गर्न र लगानीको सम्भावना खोल्न प्रस्ताव गरेका छन्।
रुसमा उच्च शिक्षा प्राप्त गरेका धेरै नेपाली अहिले देशको महत्त्वपूर्ण पदमा कार्यरत छन्। त्यसैले नयाँ पुस्तालाई त्यहाँ पठाउन सक्ने हो भने दीर्घकालीन लाभ हुन्छ। साथै सिधा हवाई उडान सुरु भएमा रुसका पर्यटक नेपाल आउन सजिलो हुनेछ। अहिले पनि हजारौं रुसी पर्यटक नेपाल आउँछन्। युद्धका कारण उनीहरूको गन्तव्य सीमित भएको अवस्थामा नेपालले त्यस अवसरलाई प्रयोग गर्न सक्छ। भियतनाम, लाओस, कम्बोडिया र माल्दिभ्सका शीर्ष नेताहरूसँग ओलीले गरेका भेटघाटले पनि नेपालको कूटनीतिक दायरा बढाएको छ। यी मुलुकहरूसँग नेपालको ठूला व्यापारिक वा राजनीतिक सम्बन्ध खासै छैन, तर भविष्यमा जलवायु परिवर्तन, पर्यटन, कृषि, संस्कृति जस्ता क्षेत्रमा सहकार्य बढाउन सकिन्छ। विशेष गरी हिमाली र समुद्री राष्ट्रबीच जलवायु परिवर्तनको विषयमा सहकार्य गर्ने ओलीको प्रस्तावलाई सकारात्मक दृष्टिले लिन सकिन्छ। यसले नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा जिम्मेवार मुलुकको रूपमा प्रस्तुत गर्छ। नेपालले धेरै मुलुकसँग सम्बन्ध विस्तार गर्दा कतिपयले आलोचना गर्छन् कि अधिनायकवादी शासन भएका मुलुकहरूसँग किन सम्बन्ध बढाउने। तर भूराजनीतिक विज्ञहरूको तर्क फरक छ। उनीहरू भन्छन्, नेपालले जति धेरै मुलुकसँग इङ्गेज हुन्छ त्यति नै फाइदा हुन्छ। लोकतान्त्रिक वा अधिनायकवादी भन्ने आधारमा विभाजन गरेर दूरी राख्नु सधैँ उपयुक्त हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्धमा व्यवहारिकता र हित मुख्यतया प्रमुख हुन्छ। यस भ्रमणमा सहभागी भएर नेपालले विश्व समुदायलाई दिएको सन्देश के हो भने नेपाल कुनै पनि शक्तिको प्रभावमा मात्र सीमित भएर बस्दैन, बरु विभिन्न मञ्चमा उपस्थित भएर आफ्नो आवाज बुलन्द गर्न सक्छ। चाहे त्यो लिपुलेक जस्तो संवेदनशील मुद्दा होस् वा बहुपक्षीय सहकार्यको प्रस्ताव। प्रधानमन्त्री ओलीले आफ्नो तर्फबाट पहल गरेका छन्। यद्यपि यस भ्रमणसँगै केही प्रश्नहरू अझै उभिएका छन्, जस्तै चीनको विज्ञप्तिमा नेपालले जीएसआईलाई समर्थन गरेको भन्ने कुरा कसरी आयो? यसको प्रष्ट जवाफ अझै आएको छैन। यसरी अस्पष्टता रहिरहे नेपालभित्र मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि भ्रम उत्पन्न हुन्छ। त्यसैले नेपालले आफ्नो परराष्ट्र नीति पारदर्शी र स्पष्ट राख्नुपर्ने देखिन्छ। यता लिपुलेक विषयमा चीनले स्पष्ट समर्थन नगरे पनि नेपालले आफ्नो धारणा प्रस्तुत गरेको तथ्यलाई व्यवस्था गर्न मिल्दैन। यो कदमले कम्तीमा पनि भारतलाई सोच्न बाध्य बनाएको छ। नेपाली पक्षले आफू कमजोर भए पनि आफ्ना कुरा उठाउन सक्छ भन्ने सन्देश अन्तर्राष्ट्रिय समुदायलाई जानु महत्त्वपूर्ण हुन्छ। यसरी हेर्दा प्रधानमन्त्री ओलीको 5 दिने चीन भ्रमण केवल औपचारिक कार्यक्रममा सहभागी हुने यात्रा थिएन। यसले नेपालको उपस्थितिलाई विश्व मञ्चमा प्रकट गर्यो, नयाँ सम्भावनाका ढोका खोल्यो र कूटनीतिक सक्रियतालाई बलियो बनायो। आलोचना र समर्थन दुवै भए पनि यो भ्रमणले नेपाललाई दीर्घकालीन लाभ दिलाउने सङ्केत दिएको छ। नेपाल जस्तो सानो राष्ट्रका लागि विश्व राजनीति जहाँ बहुध्रुवीय सन्तुलनमा अगाडि बढिरहेको छ, त्यहाँ सक्रिय सहभागिता नै भविष्यको सुरक्षाको आधार हो भन्ने सन्देश यस भ्रमणले दिएको छ। यसरी प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई केवल एउटा परेडमा सहभागिता वा लिपुलेक मुद्दामा चीनको मौनता भनेर मात्र बुझ्नु पूर्ण चित्र होइन, बरु यो भ्रमणले नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सक्रियतालाई नयाँ आयाम दिएको छ। नेपालका लागि सन्देश प्रष्ट छ, विश्व मञ्चमा उपस्थित भएर आफ्नो आवाज राख्ने साहस नै दीर्घकालीन हितको आधार हो। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।